नमस्कार। आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। सबैजनाले चाहिँ आमाको लागि एकदम मिठा शब्द कमेन्ट गर्नुहोस् ल। आमालाई एकछिन सम्झिनुहोस्। त्यो गुण लगाउनु भएको आमाले, आमाको गुण त तिरी सकिँदैन। जीवनमा आमाको महत्त्व कति भन्ने कुरा हामीले आज आमालाई चाहिँ विशेष तरिकाले पुज्ने दिन। हामीले एक वर्षभरिमा कति चाहिँ आमाप्रति चाहिँ गरी माया देखायौँ भन्ने कुरा त्यो अलग कुरा छ, तर आज विशेष दिन, एक दिन, वर्षको एक दिन पनि भए पनि हामीले आज आमालाई एकदमै सम्मान गर्ने दिन, पूजा गर्ने दिन, एकदमै मान्ने दिन मातातीर्थ औँसी परेको छ। आज हामीले आमाहरूलाई आज मिठा परिकारहरू खुवाएर, नयाँ कपडा अथवा लुगा नाना दिएर हामीले आमालाई खुसी बनाउने दिन। जीवनमा दुःख पर्दा आमाको महत्त्व कति भन्ने कुरा जति बेला हामीलाई दुःख पर्छ, जति बेला हामीलाई पिर पर्छ, जति बेला हामी सन्तानहरू अप्ठ्यारो बाटोमा, अप्ठ्यारो परिस्थितिमा हुन्छौँ, त्यो बेला आमाको महत्त्व कति भन्ने कुरा त्यति बेला याद आउँछ। हामीले अघि पछि आमालाई सम्झिएनौँ। जति बेला दुःख पर्छ, जति बेला चाहिँ आफू अप्ठ्यारोमा भइन्छ, त्यो बेला मात्रै हामीले आमालाई सम्झिने गर्दछौँ। तर अघि पछि पनि हामीले किन सम्झिएनौँ, त्यो कुरा जरुरी छ। सन्तानहरूले एउटा आमाको लागि असल सन्तान कसरी बन्ने त, असल छोरा असल छोरी कसरी बन्ने भन्ने कुरा पनि एकदम हामी सन्तानहरूले चाहिँ जान्न जरुरी छ। र आमाप्रति हामी एकदमै सम्मान गर्न चाहन्छौँ। आज नेपाल आमाप्रति पनि हामी एकदम सम्मान गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। यो देश विशेष परिस्थितिका कारण किन यसरी चाहिँ अस्थिर राजनीतिमा धकिलियो त आज यतिका वर्षसम्म? अब हाम्रो देश राजनीतिक स्थिरता पनि रहनेछ। हामी त्यतातिर पनि हाम्रा नेताहरूलाई चाहिँ ध्यान केन्द्रित गर्न चाहन्छौँ, हाम्रा शासकहरूलाई पनि। र आज आमालाई चाहिँ मिठा परिकार दिएर चाहिँ बिहानै पूजा गरेको छ। आज मातातीर्थ औँसी परेको, वर्षमा एकैपटक भए पनि आमालाई चाहिँ पुजौँ भनेर चाहिँ यो मातातीर्थ औँसी परेको छ। हामी जीवनमा असल सन्तान हुन सिकौँ। र आज आमाप्रति पनि एकदम गम्भीर प्रश्न चिन्ह खडा भएको छ। असल आमा कसरी हुने त? आजको दिनमा असल सन्तानका लागि एउटा असल आमाको भूमिका कति भन्ने कुरा पनि महत्त्वपूर्ण प्रश्न चिन्ह खडा भएको छ। एकदम महत्त्वपूर्ण चाहिँ हो। एउटा सन्तान सफल हुनुमा आमाको आशीर्वाद कति भन्ने कुरा पनि एकदमै आवश्यक छ। एउटा सन्तान चाहिँ अगाडि बढ्नका लागि आमाको आशीर्वाद पनि धेरै चाहिन्छ। त्यसैले जीवनमा सन्तानले पनि आफ्ना माता पितालाई चाहिँ आदर सम्मान सत्कार गर्न सिकौँ, जानौँ, बुझौँ। र एउटा आमाले पनि एउटा सन्तानको लागि एउटा असल जिम्मेवारी वहन गर्न सिकौँ र जानौँ। एक अर्का बिना एकदमै परिपूरक हो। सन्तान बिना आमाको सहारा हुन सक्दैन र आमा पनि असल सन्तान बिना खुसी रहन सक्नुहुन्न। र यदि असल सन्तान भएन भने आमाको मन दुख्छ, दुखेपछि सन्तानको बाटो अलिकति अन्धकार हुन्छ। त्यसैले आज हामीले आमालाई एकदम विशेष तरिकाले पूजा गरेर खुसी बनाउनु छ, बनाउनु पर्छ। त्यसकारण पनि हामी यो एक वर्षमा हामीले 364 दिनमा के गर्यौँ, कस्तो गर्यौँ त्यो कुरा रहेन। र आज एक दिन भए पनि आफूले गरेका कमी कमजोरी गल्तीलाई चाहिँ माफी माग्दै आज बिहानै चाहिँ सबैजना आमाहरूलाई चाहिँ सन्तानहरूले सम्झिनु भएको छ। देश विदेश प्रदेशमा रहनुभएका छोराछोरीले चाहिँ फोन कलमा अथवा चाहिँ भिडियो कल गरेर चाहिँ आमालाई चाहिँ सम्झिनु भएको छ। र देशमै भए पनि टाढा भएकाहरूले पनि सम्झिनु भएको छ। घरमा रहनुभएकाले चाहिँ बिहानैदेखि पूजा गरेर आमाको एकदमै सम्मान गर्नुभएको छ, एकदमै चाहिँ माया गरेर आशीर्वाद लिइरहनु भएको छ। अनि अब जीवनमा आमाको महत्त्व कति भन्ने कुरा चाहिँ एउटा सन्तानले बुझ्नुपर्छ र आमाले पनि सन्तानका लागि चाहिँ असल आमा कसरी हुने भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। र आज चाहिँ मातातीर्थ औँसीको नेपाल आमालाई पनि धेरै धेरै शुभकामना। आजको यो नेपाललाई चाहिँ अझै माथि पुर्याउन हामी अझै चाहिँ आशीर्वाद दिनुहुनेछ। हामी नेपाल आमाप्रति पनि एकदमै सम्मान छ, प्रकट गर्न चाहन्छौँ, आशीर्वाद लिन चाहन्छौँ। आज मातातीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई एकदमै धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्ना सन्तानको लागि भए पनि कामना गर्नुहोस्, आशिष दिनुहोस् र सन्तानको चाहिँ भलाइको लागि पनि तपाईँले एक गाँस नखाएर सन्तानको लागि जुन किसिमको त्याग गर्नुभएको छ त्यो एकदम तपाईँको एकदमै महत्त्वपूर्ण छ। र एकपटक फेरि मातातीर्थ औँसीको सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना। नमस्कार, जय नेपाल, जय देश।